नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले प्रदेश लोक सेवा आयोग बागमती प्रदेश हेटौँडाले प्रकाशन गरेको विज्ञापन सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियो तपाईलाई कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नभुल्नुहोला। हामी तपाईको सफलताका लागि निरन्तर प्रयास गरिरहेका छौँ। तपाई लक्ष्य निर्धारण गर्नुहोस्, सपना देख्नुहोस्, त्यो अनुसार नियमित प्रयत्न जारी राख्नुहोस्, तपाई पक्कै पनि उत्तीर्ण हुन सक्नुहुनेछ। तपाई नारीको सेवामा सरिक हुन चाहनुहुन्छ भने आउनुहोस्, यो विज्ञापन तपाईको लागि महत्त्वपूर्ण साबित हुन सक्नेछ। तपाई जति बढी अध्ययन गर्नुहुन्छ उति बढी अगाडि बढ्न सक्नुहुन्छ, उति बढी सफल हुन सक्नुहुन्छ। तपाई लोकसेवाको लागि मात्र होइन, अन्य सेवामा प्रवेश गर्न, समाजमा प्रतिष्ठित व्यक्ति हुन, धनी र सम्पन्न हुन समेत तपाईलाई अध्ययनले महत्त्वपूर्ण फाइदा पुर्याउँछ। तपाई अध्ययन जारी राख्नुहोस्। झन् लोकसेवा उत्तीर्ण गर्नको लागि झन् अध्ययन जरुरी नै छ। तपाई आउनुहोस्, हामी लोकसेवा उत्तीर्ण गरेर नारीको सेवामा सरिक भएर एउटा सक्षम कर्मचारीको भूमिका निर्वाह गर्न अगाडि बढौँ। अब हामी जानकारीतर्फ नै जाँदैछौँ। यो जानकारी प्रदेश लोक सेवा आयोग बागमती प्रदेश हेटौँडाले प्रकाशन गरेको छ। यो जानकारी 78/10/10 गते प्रकाशन भएको छ। यसमा लेखेको छ, बागमती प्रदेश अन्तर्गत प्रदेश मन्त्रालय र स्थानीय तहका स्वास्थ्य सेवा विभिन्न समूहका प्राविधिक तर्फका आठौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा विज्ञापन भनेर भनिएको छ। यो विज्ञापनमा ppsconline.bagmati.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर भनिएको छ। यसमा विज्ञापन नम्बर, किसिम, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या भनेर भनिएको छ। यो आफ्रोतर्फ रहेको छ। आफ्रोतर्फमा कम्युनिटी नर्सिङ 1, नर्सिङ अधिकृत 1, फार्मेसी अधिकृत 1, फिजियोथेरापिस्ट 1, मेडिकल ल्याब टेक्नोलोजिस्ट 1, जनस्वास्थ्य अधिकृत 2 भनेर गरेको छ। अब हामी खुल्ला तथा समावेशीतर्फ जाँदैछौँ। खुल्ला समावेशीतर्फ क्रम सङ्ख्या, विज्ञापन नम्बर, किसिम, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या भनेर भनिएको छ। यहाँ चाहिँ विभिन्न यो चाहिँ पदहरू चाहिँ स्वास्थ्य मन्त्रालय बागमती प्रदेशको लागि र केही स्थानीय तहको लागि रहेछ। अब हामी हेर्दैछौँ खुल्लातर्फ मेडिकल अधिकृत आठौँ तहको खुल्लातर्फ 10 जना, महिलातर्फ 2 जना, आजातर्फ 2 जना, मधेसीतर्फ 2 जना र दलिततर्फ 1 जना रहेको छ। लामो समयदेखि लोकसेवा नखुलेको हुनाले मेडिकल अधिकृत एमबिबिएस तहको उत्तीर्ण हुनुभएको छ भने तपाईँलाई खुसीको खबर हुन सक्छ। त्यसै गरी खुल्लातर्फ कम्युनिटी नर्सिङ अधिकृत सातौँ तहको खुल्लातर्फ 1, महिलातर्फ 1 रहेको छ। त्यसै गरी खुल्लातर्फ नर्सिङ अधिकृत सातौँ तहको एउटा पद रहेको छ। खुल्लातर्फ फार्मेसी अधिकृत तर्फको सातौँ तहको 1 पद रहेको छ। खुल्लातर्फ फिजियोथेरापिस्ट सातौँ तहको 1 पद रहेको छ। त्यसै गरी मेडिकल ल्याब टेक्नोलोजिस्ट खुल्लातर्फ 2, महिलातर्फ 1, आजातर्फ 1। त्यसै गरी बायोमेडिकल इन्जिनियर खुल्लातर्फ 1 जना भनेर विज्ञापन प्रकाशन भएको छ। त्यसै गरी खुल्लातर्फ इन्टोमोलोजिस्ट सातौँ तहको 1 जना। त्यसै गरी जनस्वास्थ्य अधिकृत खुल्लातर्फ 4, महिलामा 1, आजामा 1, मधेसीमा 1। यसमा परीक्षा किसिम लिखित, सामूहिक छलफल र अन्तर्वार्ता भनेर भनिएको छ। परीक्षा केन्द्र हेटौँडा र दरखास्त दर प्रत्येक विज्ञापनको लागि 1200। त्यसै गरी यहाँ दरखास्त अनलाइन मार्फत दरखास्त दिनुपर्नेछ भनेर भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारलाई शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खोल्ने कागजात लगायत समेत विज्ञापन तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीले तोकिएको स्थानमा PDF format maximum size 500 केबीमा upload गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो फोटो, दस्तखत नमुना र नागरिकता प्रमाणपत्र अगाडि र पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेट म्याक्सिमम साइज 500 केबीमा अपलोड गर्नुपर्नेछ।
दरखास्त दिने अन्तिम मिति 78/11/1 गतेसम्म र दोब्बर दस्तुर तिरी 78/11/8 गतेसम्म। र उमेरको हद स्वास्थ्य सेवातर्फ पदहरूको हकमा 78/11/1 सम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाएको। बाल बाल स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। तलब तथा सेवा सुविधा प्रदेश सरकार तथा स्थानीय तहको प्रचलित कानुन बमोजिम। त्यस्तै गरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेर जानकारी दिइएको छ। अब हामी प्राविधिक तर्फका विज्ञापन हेर्न जाउँ। यो प्रदेश लोक सेवा बागमती प्रदेशले प्रकाशन गरेको विज्ञापन हो। यसमा लेखिएको छ, बागमती प्रदेश अन्तर्गत प्रदेश तथा स्थानीय तहमा विभिन्न सेवा समूहका प्राविधिक स्वास्थ्य सेवा तर्फका छैटौँ तथा सातौँ तहका पदहरूको खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन। यसमा किसिम, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या भनेर भनिएको छ। खुल्लातर्फ इन्जिनियर सिभिलतर्फ 6 जना, खुल्लातर्फ इन्जिनियर बिल्डिङ एन्ड आर्किटेक्टतर्फ 1 जना, खुल्लातर्फ कृषि अधिकृत छैटौँ तहको कृषितर्फ विभिन्न 7 जना, बाल विकास 7 जना। त्यसै गरी खुल्लातर्फ पशु चिकित्सक छैटौँ तहको 7 जना, खुल्लातर्फ महिला विकास अधिकृत छैटौँ तहको 2 जना, खुल्लातर्फ तथ्याङ्क अधिकृत तथ्याङ्कतर्फको 3 जना, महिलातर्फ तथ्याङ्क अधिकृत सातौँ तहको 1 जना, त्यसै गरी आदिवासी जनजातितर्फ तथ्याङ्क अधिकृत 1 जना, मधेसीतर्फ तथ्याङ्क अधिकृत 1 जना। परीक्षा किसिम लिखित, सामूहिक छलफल र अन्तर्वार्ता। परीक्षा केन्द्र हेटौँडा। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि 1200। दरखास्तको माध्यम वेबसाइटमा अनलाइन मार्फत गर्नुपर्नेछ। यसको दरखास्त दिने अन्तिम मिति 78/11/1 गतेसम्म र दोब्बर दस्तुर तिरी 78/11/8 गतेसम्म। स्थानीय उमेरको हद स्थानीय सरकारी सेवातर्फ पदहरूमा 78/11/1 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाएको। बालबाल स्थायी कर्मचारी हकमा उमेरको हद लागिने छैन। कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुने मिति लिखित परीक्षण नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने काम स्थानीय तहको प्रचलित कानुन बमोजिम। सेवा सुविधा पनि स्थानीय तहको प्रचलित कानुन बमोजिम भनेर भनिएको छ। परीक्षा मिति पछि प्रकाशन भन्ने गरिनेछ भनेर जानकारी गराइएको छ। त्यसै गरी बागमती प्रदेशको खुल्ला प्रतियोगिता परीक्षाको अर्को विज्ञापन रहेको छ। यो विज्ञापन बागमती प्रदेश स्थानीय तह निम्न सेवा समूह प्राविधिक तर्फका छैटौँ तहका पदहरूको विज्ञापन रहेको छ। यसमा अनलाइन मार्फत विज्ञापन भर्नुपर्नेछ भनेर स्पष्ट गरिएको छ। यसमा पनि विज्ञापन नम्बर, किसिम, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या, स्थानीय तह भनेर विभिन्न स्थानीय तहमा बागमती प्रदेशका विभिन्न स्थानीय तहमा माग गरिएको छ। यसमा खुल्लातर्फ अधिकृत छैटौँ तहको प्रशासन सामान्य प्रशासन 8 पद, लेखा अधिकृत छैटौँ प्रशासन लेखा 3 पद, आलेपा अधिकृत छैटौँ प्रशासन लेखा परीक्षण 2 पद, त्यसैगरी खुल्लातर्फ अधिकृत कानुन छैटौँ प्रशासनको न्यायको 1 पद। यसको परीक्षा किसिम लिखित कम्प्युटर सिप परीक्षण, सामूहिक छलफल र अन्तर्वार्ता। परीक्षा केन्द्र हेटौँडा। दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि रु 1200 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। थप समूह तर्फका पत्रतर्फका आवेदन विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा प्रति समूह पत्रका लागि रु 600 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्तको माध्यम अनलाइन मार्फत गर्नुपर्नेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 78/11/1 गतेसम्म र दोब्बर दस्तुर तिरी 78/11/8 गतेसम्म। उम्मेदवारको उमेरको हद प्रदेश निजामत सेवा र स्थानीय सरकारी सेवातर्फका पदहरूको हकमा 78/11/1 गतेसम्म 21 वर्ष उमेर पुरा 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाएको। बाल बाल स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। त्यसैगरी कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर भनिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय तहको प्रचलित कानुन बमोजिम, तलब तथा सेवा सुविधा स्थानीय तहको प्रचलित कानुन बमोजिम, परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। त्यसैगरी शैक्षिक योग्यता स्नातक तह वा सोसर भनेर भनिएको छ। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। आगामी हप्ता फेरि हामी महत्त्वपूर्ण जानकारीसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, धन्यवाद।